यहाँ एकजना सुकुम्बासी कोही छ भने देखाउनु त मेरो अगाडि, म दिन्छु बास।
कोही हुनुहुन्न त्यसो भए?
देखाउनु नि त, देखाउनु त।
नक्कली मात्रै हुन्
नक्कली सुकुम्बासी देखाउनु त मलाई। 2046 सालको परिवर्तन पछाडि अहिलेसम्म जति छानबिन आयोग बने त्यो आयोगले दिएको प्रतिवेदन कुनै एउटा कार्यान्वयन भएको छ भने मेरो अगाडि ल्याउनुहोस् प्रतिवेदन।
खोलामाथि अव्यवस्थित बस्तीलाई हटाउँदा बालेन शाहलाई किन यति, मेयरज्यूलाई किन यति हस्तक्षेप राजनीतिक दलबलको? होइन, सुकुम्बासी तपाईँहरू नभन्नु, म हामी पनि भन्दिनँ।
अब जुन सुकुम्बासी बस्ती हटाउने भनेर महानगरपालिकाले
तपाईँसँग छ सुकुम्बासीको तथ्याङ्क छैन, हामीसँग पनि छैन।
हजुर
उहाँहरू सुकुम्बासी छ भने प्रमाण खोइ देखाउनु।
त्यो त उहाँहरूले
हजुर
यो सबैको सामूहिक समस्या हो।
हजुर
सामूहिक समस्यालाई सबैजना मिलेर अगाडि बढ्नुपर्छ, एक्लैले कसैले केही पनि हुँदैन।
हजुर हजुर
यो समस्याको समाधान गर्नको लागि तपाईँ पत्रकारहरू पनि अगाडि बढ्नुपर्छ, बुझ्नु भएन?
हजुर।
त्यतिखेर तपाईँहरूले पनि क्यामेरा बन्द गर्नुपर्छ, किनभने यो समस्या सबैको समस्या हो, यो काठमाडौँको समस्या।
म्याडम नमस्ते।
हामी हरेक मानिस झन्डै 50 लाखभन्दा बढ्ता मान्छेले काठमाडौँमा बस्ने, यो समस्या तपाईँको हो मेरो हो होइन भन्न पक्कै पनि मिल्दैन होला। त्यसैले गर्दा यो समस्या सबैको हो। उहाँहरूलाई सरकारले हिजोको दिनमा उचित स्थान बनाएको छ, त्यो उचित स्थानमा गएर सुकुम्बासी ठ्याक्कै छुटिन्छ, हुकुमबासी पनि त छुटिन्छ होला नि त। यो कुराहरू त विविध तपाईँहरूको मिडियामा आएको छ नि त। त्यसैले
यहीँनिर नि मानिसजी एउटा प्रश्न गरेँ है मैले, हामीले गाईको कुरा सुकुम्बासीहरूबाट के सुन्यौँ भने हामीहरू चाहिँ विकल्प बिना नै उहाँहरूले हटाउन जबरजस्त बल प्रयोग गर्न थाल्नुभयो, हाम्रो कुरा सुनिएन भनेर भन्नुभन्दा भनेर भनिराख्दाखेरि उहाँहरूले उपचारमा क्यामेरा बोल्न चाहनु भएन, तैपनि राज्यको तयारी अलिकति नपुगेको भएर ब्याक हट्नुपर्ने स्थिति आएको हो कि होइन?
ए जनकजी यहाँ सुन्नु, ए जनकजी, विकल्प भने चाहिँ के अरे?
राज्यको तयारी त किन नपुग्नु, धेरैचोटि सूचना दिइसकेको छ, सूचना एकचोटि मात्रै दिएको होइन। यो समस्या झन्डै तपाईँको काठमाडौँमा धेरै वर्षदेखिबाट हो, यो कसरी बुझ्ने भन्ने कुरा हो।
होइन नि, विकल्प चाहिँ के दिनुपर्ने रे?
हजुर हुन्छ, के भन्नुहुँदैछ
होइन नि, विकल्प चाहिँ के दिनुपर्ने?
विकल्प बास दिने होला सर,
अनि बास दिनको लागि चाहिँ बनाएको ठाउँमा चाहिँ नजाने। ल एउटा कुरो गरौँ, यहाँ एकजना सुकुम्बासी कोही छ भने देखाउनु त मेरो अगाडि, म दिन्छु बास।
कोही हुनुहुन्न त्यसो भए?
देखाउनु नि त, देखाउनु त।
नक्कली मात्रै हुन्
नक्कली सुकुम्बासी देखाउनु त मलाई। यहाँ तपाईँको सुकुम्बासीको अध्यक्ष कहाँ काठमाडौँमै यी राजधानीभित्र तिन तिनवटा बिल्डिङ छन्।
अनि तर सरकारले भनेको छानबिन गर्ने भने सरकारले भनिरहेछ त, छानबिन गर्दाखेरि को छ अब
अनि जे पाए एकछिन, यो सबै यो चाहिँ भोटको राजनीति हो।
नै एउटा कुरा त उयो छानबिन गर्ने गरेपछि सुकुम्बासी बस्ती हुन्छ के हुन्छ, त्यसले गर्दा आधी सुकुम्बासी बस्ती छ कि होइन, त्यो त एउटा उयो सरकारले गर्नु पर्यो नि त, हो कि
2046 सालको परिवर्तन पछाडि अहिलेसम्म जति छानबिन आयोग बने त्यो आयोगले दिएको प्रतिवेदन कुनै एउटा कार्यान्वयन भएको छ भने मेरो अगाडि ल्याउनुहोस् प्रतिवेदन।
आयोग त 2045 सालमा बनेको आयोग अहिलेसम्म त उसले उयोलाई पनि बालेन शाहलाई पनि
यो
आयोगसँग सुकुम्बासीको तथ्याङ्कन छ भने ल्याइदिनु।
पठाउँदैन।
चाहियो नि त।
72,000 बिघा आयोगले बेचिसकेको छ, दिइसकेको सुकुम्बासीको नाममा केही तथ्याङ्कन छ भने दिने आउनु।
कुनै तथ्याङ्कै छैन भन्ने सुनेको है।
न तथ्याङ्कन 77,000 बिघा भनेको ख्याल गर्ने हो।
ल पृथ्वीबिन्दु महर्जन म्याडम हुनुहुन्छ, तपाईँ यो सङ्घर्ष समितिको संयोजक हुनुहुन्छ होइन?
हामी उपत्यकावासी व्यवस्थापन तथा सहयोग सङ्घर्ष समितिको संयोजक।
यहाँको नामसहित जाउँ न।
म पृथ्वीबिन्दु महर्जन। म 2 हात 10 औँला जोडेर बिन्ती गर्छु कि सार्वजनिक जग्गाको ऐन के हो होइन, सार्वजनिक जग्गाको ऐन अनुसार राज्यले कदम चलाउनु पर्छ कि पर्दैन?
हजुर,
खोला बागमती भनेको संरक्षण तपाईँ हामीको दायित्व हो कि होइन? होइन, त्यसलाई संरक्षण हामी गर्नुपर्छ कि पर्दैन? खोलामाथि अव्यवस्थित बस्तीलाई हटाउँदा बालेन शाहलाई किन यति, मेयरज्यूलाई किन यति हस्तक्षेप राजनीतिक दलबलको? हाम्रो आम जनताको प्रश्न है, यो कुनै नेतागिरीको प्रश्न होइन, आम जनताको मानसिक सरोकार। राजधानीको रैथानीको घर बनाउँदा मापदण्ड छोड्नुपर्ने, त्यही मापदण्ड छोडेकोमा अनागरिक बस्ती बनाउनु मिल्ने, त्यसलाई हटाउनु खोज्दा राजनीतिक दलबलले किन संरक्षण दिइरहेको छ? त्यो हामीले सोच्नुपर्ने बाध्यता भइसकेको छ। अब हामी स्थानीयहरू सचेत भइरहेको छ, देख्नु भएको छ नि,
भनेको अहिले जो जो हुनुहुन्छ यहाँ तपाईँहरू स्थानीय हो?
हामी स्थानीय नै हो, पक्कै त्यो स्थानीय हो, हामी कुनै बाहिर जिल्लाबाट आएको पनि होइन।
हजुर,
उहाँलाई आफ्नो जिल्लामा व्यवस्थित गर्यो भने हाम्रो पनि माग छ, नभए होइन।
भनेको अब जुन सुकुम्बासी बस्ती हटाउने भनेर महानगरपालिकाले
सुकुम्बासी तपाईँहरू नभन्नु, म हामी पनि भन्दिनँ। तपाईँसँग छ सुकुम्बासीको तथ्याङ्क छैन, हामीसँग पनि छैन।
हजुर
उहाँहरू सुकुम्बासी छ भने प्रमाण खोइ देखाउनु।
त्यो त उहाँहरूलाई के भने अव्यवस्थित बसोबास गर्न अनाधिकृत
अव्यवस्थित अव्यवस्थित अनधिकृत, अव्यवस्थित भनेको होइन, अव्यवस्थित भनेको सरकारी जग्गा या एलाने जग्गामा बसेकोलाई भन्छ।
भनेको जुन सुन्नु न,
यो सार्वजनिक जग्गा हो, तपाईँ हाम्रो सबैको जग्गा हो, त्यहाँ खुल्ला हुनुपर्छ। राजपत्रमा उल्लेखित छ खुल्ला जग्गा खुल्लै गर्नुपर्छ, सार्वजनिक जग्गा कसैको पनि बस्ती बनाउन मिल्दैन। त्यो आधारमा हामीले राजनीतिमा राज्यले के गरिरहेछ, उनीहरूलाई त्यो भोटको ब्याङ्कमा प्रयोग गरेर उनीहरूलाई राखिरहेछ कि हामी सबै गएर अब त्यसो तुरीखेलमा बस्नु जाउँ त, के कसले रोकेको छ, जाउँ न त, उनीहरूलाई ठाउँ छ, हामीलाई रैथानालाई ठाउँ दिनु पर्दैन। ल जाउँ सबै, तपाईँहरू सबै गएर त्यहाँ बास बस्नु।
भनेपछि समाधान के भनिदिनु, समाधान के त?
जुन तपाईँले सुन्नु न म्याम, हजुरले सुन्नु न, तपाईँकै कुरा गरौँ अथवा यो जुन महानगरपालिकाले पटक पटक जुन थापाथलीमा नै प्रयास गर्यो, बागमती सभ्यता जुन समिति भन्ने छ उसले पटक पटक सूचना निकाल्छ, बागमती थापाथलीमा त ढुङ्गामुढा प्रहार पनि भयो। अहिले जुन सङ्घीय सरकारले त्यति बेला सहयोग गरेन भन्ने खालको आरोप पनि हामीले सुन्यौँ, अथवा त्यो सत्य के हो आफ्नो ठाउँमा छ।
अहिले स्थानीयहरू आफै महानगरको कदमलाई साथ दिँदै आएका हुन् त्यसो भए बाहिर, त्यसरी बुझौँ।
हामी एकदम स्वतन्त्र मेयरज्यू भएर यति साहस गरेर उहाँ अगाडि आउनु भएको छ। तपाईँहरू सबैले सहयोग गरौँ, समर्थन गरौँ। तपाईँले भर्खरै कुरा गर्दा चाहिँ नि गृहमन्त्रीले चाहिँ नि हाम्रो यो स्थानीय सरकारलाई साथ दिएको अवस्था अहिले पनि छैन, अस्तिको विगतमा पनि थिएन, थापाथलीको काण्डमा पनि थिएन।
अहिलेको गृहमन्त्रीले पनि दिनुभएको छैन त्यसो भए?
खै त दिएको छ र? छ र?
यत्रो नेपाल प्रहरी देखिरहेका छौँ हामीले, सशस्त्र प्रहरी।
देख्नु भएन? अनाधिकृत बस्ती खोला मिचेर बस्ती हटाउनु खोज्दा त्यहाँ तार बाल्नु भएको देख्नु भएन?
हजुर हजुर।
साथ दिनु भएको छ, मुख दर्शन भएर प्रहरी बसाल्नु भएको छ। यदि यही काम रैथाने र हाम्रो निजी जग्गा लालबुर्जा भएकोहरू घर पड्काउँदा यही प्रहरी हामीलाई दमन गरेर हटाउँछ।
भनेको त सुन्नु न, उतापट्टि जुन सुकुम्बासी बस्ती अथवा अनधिकृत यहाँले भने जस्तो बस्तीमा बस्ने पनि नेपाली जनता, तपाईँहरू पनि नेपाली जनता। तपाईँहरू भन्नुहुन्छ महानगरको सपोर्टमा अथवा यो बस्ती हटाउनुपर्छ, उहाँहरू भन्नुहुन्छ हामीलाई यहीँ बस्नुपर्छ। यो त जनता जनता भिडाउने काम भएन र भनेको, यो सरकारको निकम्मापन भएन।
जनता जनता भिडाउनु भएन होइन। एउटा मानवको कुरा गर्नुभयो भने त्यहाँ मानव बस्ने ठाउँ हो र त्यो हेर्नु त त्यहाँ कस्तो छ, बारिस आउँछ, पानीहरू पर्दाखेरि केही दुर्गन्ध हो, त्यो दुर्घटना हुने सम्भावना छ कि छैन होइन?
हजुर।
त्यो मानव बस्ने ठाउँ हो। अनि खोला मिचेर बनेपछि अनि हामीले खोलाबाट पहिला पानी खान्थ्यौँ, अहिले त्यो पानी खानुहुन्छ, सभ्यता बिगारेछ। हामीले सभ्यता जोगाउनु पर्दैन, तपाईँ हाम्रो दायित्व होइन, उहाँहरूको पनि दायित्व हो। उहाँहरू आफूले सचेत भएर छोडेर जानुपर्ने ठाउँ हो कि होइन? माग्नु, आफ्नो जिल्लामा गएर माग्नु, बिघा बिघै माग्नु, हामीलाई केही प्रब्लम छैन। तर 74 जिल्लाको मान्छेहरू 3 सहर 3 जिल्लामा आएर बस्यो भने यो उपत्यका कस्तो हुन्छ? तपाईँ आफै विचार गर्नु न। संरक्षण गर्नु पर्दैन, आफ्नो भूमिको संरक्षण गर्नु पर्दैन। तपाईँ उहाँहरू आफ्नो गाउँ जिल्लामा गएर उत्पादन गर्नु, समृद्धि नेपाल बनाउनु, सुखी नेपाल बनाउनु न।
सुन्नु न, सुकुम्बासी अथवा उहाँहरू जो बस्तीमा बस्नुभएको छ उहाँहरू त यहाँको रैथाने पनि त होला नि।
सुकुम्बासी नभन्नु, हामी उहाँहरूलाई सुकुम्बासी भन्दैनौँ, हामी सुकुम्बासी अवहेलना पनि गर्दैनौँ।
उहाँहरू रैथाने पनि हो कि बा, पहिचान त भएको छैन होला नि त।
छ नि, किन छैन?
हो उहाँहरू।
उहाँहरूको त अब सुकुम्बासीको अर्थ के हो?
हजुर।
सुकुम्बासीहरू ब्याङ्क ब्यालेन्स हुँदैन, काम हुँदैन, वा उहाँहरूलाई बस्नलाई एउटा भूमि पनि हुँदैन। उहाँहरूको त अरू अरू ठाउँमा त बिल्डिङ छ नि, देखाउनु भएको छ तपाईँहरूको मिडियाबाट, हामीले तपाईँहरूको मिडियाबाट देखाएको छौँ होइन?
कतिपय कुरा आएको छन् बाहिर। हजुर, मैले भनेको चाहिँ जुन यहाँहरूले भन्नुहुन्छ काठमाडौँ अथवा नदी किनारमा बस्ने चाहिँ सबै काठमाडौँ बाहिरका भन्नुहुन्छ नि, कतिपय काठमाडौँकै लोकल पनि त हुनुहुन्छ होला नि त।
लोकलहरू पनि छ, नभए भने त्यही त हामीले त्यही भनेर 3 पुस्ताको छानबिन गरे, स्थानीय सरकार लगत सङ्कलन गरेर उहाँलाई यही केही बन्दोबस्त गर्नुपर्छ भन्ने हाम्रो पनि माग थियो होइन?
हजुर
अब यस्तै गर्दाखेरि सुकुम्बासीलाई भूमि एउटा चाहिँ हामी राष्ट्रिय भूमि आयोग र सुकुम्बासी भूमि आयोगलाई के भन्नु भने भूमि बाँड्ने काम चाहिँ कतै हुँदैन। किन भूमि बाँड्दाखेरि सुकुम्बासीको कहिले पनि समाप्ति हुँदैन, किनभने यो त निरन्तर जन्माएको हुन्छ क्या।
हजुर।
त्यसलाई बरु रोजगारी दिउँ, शिक्षा दिउँ, या केही बन्दोबस्त गरौँ, या आवास बनाइदिउँ, जस्तै नागार्जुनमा छ भन्ने सुनेको छ नि होइन, त्यहाँ बस्ने एउटा अपार्टमेन्ट बनाइदिउँ, त्यहाँ गएर राखिदिनु क्या। भूमि बाँड्दाखेरि उपत्यकामा भएको सबै भूमि सुकुम्बासीको नाम बाँड्दै हिँड्ने त, अनि उपत्यकामा सार्वजनिक जग्गा, कृषि योग्य जग्गा कहाँबाट पाउँछ? अनि के उत्पादन गरेर खाने, अनि आयात गरेर खाने होइन?
त्यही त, भूमि आयोग लगायतका विभिन्न आयोगहरू छन्, उनीहरूले पनि छानबिन गरेर न्याय देला नि त फेरि।
अर्थतन्त्र हेर्नु पर्दैन। अब भूमि आयोगले लेखिरहन्छ सुमार्गीलाई जग्गा दिइरहेछ, उहाँ सुकुम्बासी हो र? हो र? तपाईँहरूलाई पनि सोध्छु नि, सुमार्गीलाई दिइरहेछ नि त। खाने भएर भूमाफिया हो क्या भूमि आयोग भनेको हो। वास्तविक भूमि सुकुम्बासीलाई उनीहरूले न्याय दिँदैन, पीडितको पीडितै पार्छ भूमिहरू सुकुम्बासीलाई, यो हामीलाई ग्यारेन्टी छ।
भनेको तपाईँहरू स्पष्ट रूपमा मेयर बालेन्द्र शाहको अभियानलाई साथ दिन आउनुभएको।
हामी उहाँको सही कामलाई साथ, उहाँले कुनै गल्ती गर्ने हामी विरोध पनि हामी गर्नेछौँ। हामी स्थानीय हो, सचेत नागरिक हो।
तपाईँले केही कुरा राख्न चाहनुहुन्छ?
म्याडमले केही भन्न आँट्नुभयो?
होइन, नमस्कार नमस्कार है, म चाहिँ मुना नेउपाने।
परिचय सहित
मेरो चाहिँ वास्तविक भनाइ भनेको अघि पनि भनिसक्नुभयो उहाँहरूले, जबकि सुकुम्बासी भनेर नभनौँ भनेको छ, यो अनाधिकृत रूपमा बसोबास गरिरहनुभएका यहाँका बस्तीहरूलाई चाहिँ हटाउनुपर्छ भन्ने अभियानमा साथ दिनलाई भनेर आएका हौँ हामी पनि। र म पनि अब विभिन्न सामाजिक सङ्घ संस्थाहरूमा आबद्ध, सरसफाइ अभियानदेखि लिएर बागमती सभ्यता अभियानसँग पनि आबद्ध भएको हुनाले र मेरो एउटै मात्र भनाइ छ, वास्तविक भूमिहीन चाहिँ पहिचान गरेर र जो चाहिँ नक्कली भूमिहीन हुनुहुन्छ राज्यभित्र चाहिँ कुनै पनि बसोबास गर्ने योग्य नभएका जमिनहरू अथवा उहाँहरूको नाउँमा चाहिँ कुनै पनि प्रपर्टीहरू छैन भनेदेखि त्यसलाई चाहिँ वास्तविक रूपमा छानबिन गरेर उहाँहरूलाई चाहिँ नभएकाहरूलाई दिलाउने र उहाँहरूको बसोबासको बन्दोबस्त गराउने, रोजगारी सिर्जना गराउने, कुनै ग्यारेन्टी गराउने, उहाँहरूको आफ्नो जीवन चलाउन सक्ने जीवन उपयोगी सिपहरू प्रदान गर्ने अथवा रोजगारी सिर्जना गर्ने र जो चाहिँ अथाह रूपमा अब अरू व्यक्तिको भन्दा पनि अथाह रूपमा उहाँहरूसँग प्रपर्टी छ, उहाँहरू आफै चल्न सक्नुहुन्छ भने यसरी हडपेर पनि किन बसिरहने त, उहाँहरू चाहिँ बस्न मिल्दैन भन्ने चाहिँ हाम्रो माग हो। र सम्बन्धित ठाउँमा चाहिँ यो राज्यले चाहिँ यो कुरालाई चाहिँ हेर्नुपर्छ, निगरानी राज्यको हुनुपर्छ र गलत कुरालाई प्राथमिकता दिँदै जाने। अब यो चाहिँ ट्रेनै जस्तो भइसकेको छ। योभन्दा अगाडिका पनि विभिन्न नेतृत्वहरू परिवर्तन हुँदै गए, ती नेतृत्वहरूले पनि कहीँ कतै संसद भवनदेखि लिएर कहीँ कतै त निकाल्नु भएको थियो यो सुकुम्बासी बस्तीलाई व्यवस्थित गर्छु भनेर।
त्यही त यो समस्या एउटा राष्ट्रिय समस्याको रूपमा अगाडि आएको छ।
र यसमा चाहिँ अनि राष्ट्रिय
हिजोदेखि आजसम्म यो समाधान भएको छैन, जहिले पनि जिउका त्यो छ होइन। यसको पछाडि चाहिँ के कारण हुनसक्छ, समाधान किन नभएको हुनसक्छ, के लाग्छ तपाईँ?
त्यसैले चाहिँ मैले हजुर म यसको जवाफ के दिन्छु भने हाम्रो विचारमा चाहिँ मलाई मेरो विचारमा चाहिँ के लाग्छ भने मैले अघि नै भने यो सुकुम्बासीको नाउँमा कुनै पनि राजनीतिक संरक्षण बन्द गर्ने बित्तिकै यो समाधान हुन्छ भन्ने मलाई लाग्छ। यो सुकुम्बासी।